बदनामी सहेर, अपमान सहेर बोलिरहेको छ।
हार्दिक स्वागत श्रद्धेय सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति डाक्टर स्वर्णिम वाग्ले।
जेसुकै हुन्, केही गरेको छैन, मैले भन्ने केही गरेको छैन, जेसुकै हुन्छ।
यो ऐतिहासिक अवसरलाई, यो ऐतिहासिक सभालाई वरिष्ठ नेताहरूले, शीर्ष नेताहरूले स्वागत सम्बोधन गर्नुहुनेछ। उहाँको यो उपस्थितिमा हार्दिक स्वागत गरिदिन उपस्थित आम जनसमुदायलाई आग्रह गर्दछु। तर यो सभाको मर्यादा कायम गरिदिनु होला। व्यवस्थित रूपमा यो सभालाई अगाडि बढाउनको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आम जनसमुदाय हार्दिक अनुरोध गर्दछु, यो सभालाई व्यवस्थित रूपमा, यो भिडलाई नियन्त्रित रूपमा आफ्नो ठाउँबाट यो सभालाई सफल, सभ्य, भव्य बनाउन यहाँहरूको योगदानको अपेक्षा गरेको छु। हार्दिक स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति श्रद्धेय रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह र अन्य शीर्ष नेताहरूलाई हार्दिक स्वागत छ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले, स्वतन्त्र उम्मेद्वारहरू, त्यसै गरी चितवन र नवलपरासी सुर्ता पूर्वका उम्मेद्वार सहित सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। बालेन्द्र शाह, बालेन्द्र शाह।
नमस्ते, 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 नमस्ते। तपाईहरुको फेभरेट बाजा कुन हो? बाजा बजाउन मिल्ने चिज। यसपालि के गर्ने त्यसलाई? अघि प्लेनबाट ल्यान्डिङ गर्दा गर्दा एउटा कुरा नोटिस गरिरहेको थिएँ, यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने चलन रहेछ है, सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यस्तरी? त्यो निलो छानाले चाहिँ त्यो छतलाई मक्किनबाट जोगाउँदो रहेछ क्या, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै। चितवन अघि झर्दै गर्दाखेरि एकजना भाइले भन्नुभयो, दाइ देशभरि जाँदाखेरि जसरी टुरिज्म प्रमोसन गर्नुभएको थियो, एकचोटि चितवनको पनि टुरिज्म प्रमोसन गरिदिनु होला भनेर। मैले भने मेसीलाई फुटबल खेल्न सिकाउनुपर्छ, रोनाल्डोलाई फुटबल खेल्न सिकाउनुपर्छ। हाम्रो चितवनका हाम्रा थारू समुदायमा भएका होमस्टेहरू, रिसोर्टहरूमा देख्न सकिन्छ कि यहाँको उत्पादन, यहाँको लुगा, यहाँको म्युजिक, यहाँको खानेकुरालाई कसरी उहाँहरूले टुरिज्म प्रमोसनको लागि उहाँहरूले विश्वमा चिनाउनु भएको छ। त्यो हेर्दाखेरि चितवनले चाहिँ देशलाई टुरिज्म प्रमोसन सिकाउनुपर्छ। घरमा खाने आफ्नो लोकल खाना, आफ्नो लोकल परिकार घरमा खाने, त्यो लोकल परिकारलाई एउटा इन्टरनेसनल क्युजाइनको रूपमा उहाँहरूले प्रस्तुत गर्न सक्नु भएको छ। त्यो पुरै देशले सिक्न जरुरी छ। सिकाउने हो नि त चितवनवासीले पुरै विश्वलाई टुरिज्म प्रमोसन। राम्रो कुराहरू यहाँको ठाउँहरूको धेरै छन्। एउटा समस्या रहेछ यहाँ, हरेक वर्ष न्युजमा देख्न पाइन्छ किसानले बाटोमा दुध पोखाएको, तरकारी फालेको। त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको एउटा समस्या रहेछ। केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ। त्यो रोक्न जरुरी छ। फेरि यो चिज समाधान गर्दै गर्दाखेरि ओहो महँगो तरकारी खानुपर्ने भयो जस्तो लाग्ला, त्यो भ्रम हो। त्यो भ्रमलाई चाहिँ चिर्न जरुरी छ। नेपालमै उत्पादन भएको सस्तो बिजुलीलाई नेपालकै सस्तो कोल्ड स्टोरमा सिजनको बेला जुन बेला तरकारी सस्तो हुन्छ त्यो बेला स्टोर गरेर राखियो भने भोलि महँगी हुने सिजनमा सेम मूल्यमा बेच्न सकिन्छ, किसानले पनि मूल्य पाउँछ, खाने मान्छेले पनि सस्तोमा तरकारी किन्न सक्छ। त्यो गर्न चाहन्छौँ हामी। तपाईँहरूले याद गर्नु भएको छ देशभरि जुन लामो दूरीको यातायात ट्रकहरूमा नारायणी लेखा हुन्छ, याद गर्नु भएको छ नम्बर प्लेट? जसरी त्यो लोकल बसहरू लामो दूरीको बसहरूको हब भएको छ यो चितवन, त्यसरी नै पूर्वदेखि पश्चिमसम्मको तरकारीलाई कोल्ड स्टोरेजमा स्टोर गर्ने हब बन्न सक्छ चितवन। त्यो बनाउन जरुरी छ। देशवासीलाई आफ्नै तरकारी खुवाउन जरुरी छ र किसानलाई सही मूल्य दिन जरुरी छ। बर्खामा हाम्रो बर्खा I love you बोल्नै दिँदैनन् यार। गीत बजाऊँ नाचौँ। बर्खाको बेला नेपालमा उत्पादन भएको बिजुली खेर गइरहेको हुन्छ, सुक्खामा हामीसँग आफै बिजुली हुँदैन, तर त्यो बिजुली स्टोर गर्ने ब्याट्री त छैन जस्तो लाग्छ हामीलाई, तर छ। हाम्रो देशमा उत्पादन भएको सस्तो बिजुली बेचेर देश धनी बन्दैन, त्यसलाई प्रयोग गरेर त्यसलाई स्टोर गरेर बन्छ र त्यो स्टोर गर्ने ब्याट्री हो मल कारखाना, डाटा सेन्टर, कोल्ड स्टोरेजहरू, त्यस्तो ब्याट्रीहरू बनाउन जरुरी छ आफ्नो बिजुली थामेर राख्नलाई। त्यो बनाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो चुनावको क्रममा हामी पूर्वदेखि पश्चिमसम्म पुरै देश घुम्न गयौँ। लगभग 7-8 हजार किलोमिटर हिँड्यो होला देश बुझ्नलाई, सबै लगभग 45-50 वटा जिल्ला घुमियो होला। त्यो जिल्लाहरू घुम्ने जाँदाखेरि के महसुस भयो भन्दाखेरि लगभग लगभग देशभरिका समस्याहरू, देशभरिका कुराहरू उस्ता उस्तै रहेछन्। कृषिको समस्याहरू, पर्यटन क्षेत्रमा भएका समस्याहरू देखियो। तर एउटा गुड न्युज पनि छ त्यहाँ। गुड न्युज के हो भन्दाखेरि एउटा जिल्लामा समस्या छ भने त्यसको समाधान अर्को जिल्ला देशभित्रै रहेछ। त्यो समाधान मिलाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द। अब चल्नु पर्यो। नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो। अब त्यो पनि पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा देशमा जानु पर्यो। त्यसरी देशका उद्योग कल कारखानाहरूलाई चलाउने पार्टी बन्न चाहन्छ। अब यहाँ आइयो, तपाईँहरूलाई भेटियो, धेरै खुसी लाग्यो। तपाईँहरू किन टेन्सन लिनुहुन्छ क्या? पार्टीको सभापति नै यहीँ उठ्नु भएको छ, के को टेन्सन? तपाईँहरूका समस्या, पुरै देशको समस्या, सभापतिज्यू, हामी सबै पार्टीका नेतागण, कार्यकर्तादेखि लिएर तपाईँ हामी सबै मिलेर अब देश बनाउने हो। र आज यो हाम्रो सभामा तपाईँहरूलाई भेटेर ज्यादै खुसी लागेको कुरा तपाईँहरूले पनि भनिसक्नु भएको छ। धेरै बोल्न चाहिनँ, धेरै धेरै माया तपाईँहरूको जय होस्, देशको सही होस्। जय घन्टी, जय देश, जय नेपाल।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भावी प्रधानमन्त्री बालेन्द्र शाह। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अत्यन्त संयमित रूपमा सभापति रवि लामिछाने।
अब उता प्रोग्राममा खास भर्खर जाने जग्गामा अब अर्जेन्टली आजै जानुपर्ने भयो, त्यसैले म जाँदैछु। टिएफसी फोन गरेर सबैजना राम्रोसँग बस, हिजोको प्रोग्राममा।
यो कतिपय ठाउँमा मैले भनेको सुनेको थिएँ कि एउटा भोट चाहिँ यता यसो हालिदिउँ, हामी त गर्वदेखिको फलानु पार्टीको, योदेखिको फलानु पार्टीको भनेर भन्नुभएको छ। म छातीमा हात राखेर भन्छु, तपाईँलाई अहिले पनि पुराना राजनीतिक दलले परिवर्तन गर्छन् भन्ने विश्वास छ भने सबै भोट तिनलाई दिनुहोस्, हामीलाई चाहिँदैन, सबै दिनुहोस्। होइन भने 5 वर्षलाई हामीले मौका मागेका हौँ, 5 वर्ष स्थायी सरकार देखाएर थिति बसाल्छौँ, देशलाई विकास, समृद्धि, विकास निर्माणको बाटोमा अगाडि लिएर जान्छौँ। नागरिकले महसुस हुने गरी नागरिकको सेवक भएर काम गर्छौँ। गर्न सकेनौँ भने तपाईँकै पार्टी जिन्दाबाद, तपाईँकै नेता जिन्दाबाद। तपाईँको पार्टीको झन्डा मैलो भएको छ भने अर्को सिलाएर हामी दिउँला, तपाईँको नेताको फोटो सिरानीमा हामी पनि राखौँला। 5 वर्षपछिलाई अहिलेलाई अर्को कुनै पार्टी र अर्को कुनै चुनाव चिन्हले एक सिट जित्नु हुँदैन, सबैतिर रासोपा, यता पनि रासोपा, उता पनि रासोपा। यो उहाँहरूप्रतिको अवमूल्यन होइन, मैले उहाँहरूलाई कटाक्ष गरेको होइन, उहाँहरूलाई सम्मान गरेको, किनकि इतिहासको त्यो कालखण्डमा देशमा परिवर्तन ल्याउनुको निमित्त पुराना राजनीतिक दल र नेताहरूले ठुलो त्याग र तपस्या गरेका छन्। त्यही त्याग स्वरूप उहाँहरूलाई सम्मानित प्रतिपक्ष, सडकको प्रतिपक्ष अहिले बनाउनु पर्नेछ। एक पटक हामीले मौका पाउनु पर्नेछ। म यति भन्न चाहन्छु। हस्, यहाँहरूको भव्य उपस्थितिका लागि धेरै धेरै धन्यवाद। चितवनले देखाएको यो माया निरन्तर रहिरहोस्। चितवन जिल्ला घन्टी किल्ला। हस्, यहाँसँगै प्रत्यक्ष लडेका चितवनका साथीहरूको पनि मैले भनिहाल्नुपर्छ। हरि ढकालजी हुनुहुन्छ यहाँ। सदनमा किसानको लागि सबैभन्दा चर्को आवाज उठाएको, बोल्दा बोल्दै माइक काटिएको हरि ढकाल। सोभिता गौतम हुनुहुन्छ। सोभिता गौतम 3 नम्बरमा, चितवन 3 मा हुनुहुन्छ। अघिल्लो पटक 2 नम्बरमा जसरी मतदान भएको थियो, 1 र 3 मा पनि त्यसै गरी मतदान हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र चितवनको तर्फबाट झापा 5 का हाम्रा उम्मेदवारका लागि अग्रिम बधाई यहीँबाट दिन चाहन्छु। र एकपटक चितवनमा तपाईँलाई साक्षी राखेर आउनेवाला दिनको परिकल्पना गर्दै बालेनजीसँग झ्याप्पै अँगालो हाल्छु, तपाईँले झ्याप्पै घन्टीमा भोट हाल्नुहोला।
धन्यवाद श्रद्धेय सभापति रवि लामिछाने।